नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन असार 14 गतेलाई तय भएको छ, तर फेरि पनि असोज 2 गतेको लागि तेस्रो संस्करणको स्थानीय तहको मिति तय भएको छ। यतिखेर तीन चरणमा स्थानीय तहको मिति तय भएपछि 2074 माघ 7 गतेभित्र कतिवटा निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने सवाल जोडतोडका साथ उठेको छ। संविधान संशोधन, मधेसका मुद्दा र नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका समस्या र मुलुकलाई कसरी निकास दिन सकिन्छ र सरकार सञ्चालनका सवालसम्म जोडेर आज हामी एउटा विशेष छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मातृका यादव। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
2074 माघ 7 गतेभित्र तीन तहको स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन गरिसक्नु पर्नेमा हामी यस वर्षभरि नै स्थानीय तहको निर्वाचन गर्न बाध्य हुनु पर्यो। 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरी यो जनताले बनाएको नयाँ संविधान कार्यान्वयन हुन्छ भन्नेमा आम नेपालीलाई कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ?
मुख्य कुरो त तपाईँले जुन जनताले बनाएको संविधान भन्दै हुनुहुन्छ नि, अब एक थरी अब जनताले बनाएको जस्तो देखिन्छ, अर्को थरी जनताले त्यसको चाहिँ पुरै प्रतिकार गरेको संविधान हो यो। र समग्रमा यो देशलाई कसरी एकताबद्ध गर्ने हाम्रो कानमा ठुलो चुनौती छ कि मतलब मान्छेहरू बडा हल्का ढङ्गले मिडियामा पनि हेर्छु हैन, अनावश्यक मतलब जुन नेताहरू सहमति गर्छ त्यो नेताको फोटो पनि राखिदिन्छ तपाईँको विरोधमा कि मतलब त्यो देखियो, हिजो पनि त्यो देखियो कि मतलब। खास गरिकन संविधान जुन बन्यो त्यसमा जनजातिहरू, मधेसीहरू, खास गरिकन त्यसमा पनि अझै जोड दिएर भन्नुपर्दाखेरि मधेसी जनता आफूलाई चाहिँ उपेक्षा गरेको र हाम्रो चाहिँ जुन राज्यमा बराबरीको अधिकार हो त्यो चाहिँ नदिएको महसुस गरेको र एकातिर खुसियाली काठमाडौँमा चाहिँ दीपावली भइरहेको थियो, अर्कोतिर तपाईँको जनताको लास लडिरहेको अवस्था छ। र त्यस्तो अवस्थामा कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र बनेको संविधानमा कहाँ कहाँ समस्या छ, त्यो संविधानमा समस्या भएको कुरो तपाईँको संविधान घोषणा भएको लगत्तै तपाईँको व्यवस्थापिका संसदमा चाहिँ संशोधन प्रस्ताव पेश भएको थियो र घोषणा गर्ने बेलामा नि प्रमुख नेताहरूज्यूले के भन्नुभएको थियो भने यो संविधान बनायो र यसमा अब जहाँ जहाँ हुन्छ संशोधन गर्दै जाने पनि टाइपको कुराहरू बोल्नुभएको थियो। त्यसले गर्दाखेरि यो संविधान पुरा होइन, तर निश्चित रूपमा यो संविधान चाहिँ कतिपय युगान्तकारी परिवर्तनका उपलब्धिहरू छन्, मतलब त्यो देखिन्छ। जसरी गणतन्त्र भयो, संघीयता भन्ने शब्द लेखिएको छ, समानुपातिक समावेशी लेखिएको छ, धर्मनिरपेक्षता लेखिएको छ र अहिले स्थानीय तहमा सिंहदरबारको धेरै अधिकार चाहिँ धेरै अधिकार गाउँमा लगिएको छ, हैन। त्यो हिसाबले एकातिर संविधानको कार्यान्वयन पनि गर्ने, अर्कोतिर जो उपेक्षित जनसमुदाय छ, जनता छ, त्यसको माग पनि पुरा गर्नुपर्ने। र मैले त कतै कतै मलाई के डर लागिरहेको छ भने कहीँ देश यसरी जुन एउटा बहस चलेको छ कि तपाईँको अर्को शब्दमा भन्नुभन्दाखेरि मण्डलीय राष्ट्रवादीहरू,
म तपाईँसँग त्यो विषय प्रसङ्गमा आउँछु, किनकि यो आजको यो छलफलमा यो विषय उठान गरिएन भने फेरि यो छलफलले सार्थकता पाउँदैन।
म भन्छु, म त्यसैमा
म पहिला सुरुमा तपाईँसँग
त्यसैले म त्यही भन्दैछु। त्यसैले गर्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने कति चरणमा हुन्छ त्यो ठुलो कुरो होइन, कसरी सबै आउँछ चुनावमा र यो साँच्चैको सार्थक चुनाव कसरी हुन्छ त्यो प्रमुख कुरो हो कि मतलब देशलाई एकताबद्ध गर्ने कि त्यो जुन द्वन्द्वको बिउहरू छ, जुन औँक्रिरहेको छ, मतलब अङ्कुरण भइरहेको छ, त्यसलाई मिनिमाइज गर्ने कि त्यसमा अझै मलजल हाल्ने कि मतलब
तपाईँले भन्न खोजेको जनताको त्यो उकुस मुकुस छ त्यसलाई सम्बोधन गर्ने कि त्यसलाई झनै उकुस मुकुस भनेर थुन्ने,
थुन्ने चाहे त विस्फोटन हुन दिने,
थुनाइ पछाडि त विस्फोटन हुन्छ, त्यसपछिको अवस्था घातकै नै हुन्छ।
विस्फोटन हुन्छ। त्यसैले चाहिँ अहिले जुन प्रयास हाम्रो भइरहेको छ, खास गरिकन तपाईँको कमरेड प्रचण्डको नेतृत्वमा जुन सरकार बन्यो होइन, अब पहिले शङ्खै गर्थ्यो यो चुनावै गराउँदैन भन्ने भन्थ्यो होइन, विदेशीहरूको अगाडिमा लम्पसारै पर्ने भन्थ्यो, राष्ट्रघातै गर्छ भन्ने भन्थ्यो, फास्ट ट्र्याक कसले बनाउने भनेर भन्थ्यो, मतलब सबै धेरै क्वेसनहरू गरेका थिए।
थिए थुप्रै थुप्रै आशंका र थुप्रै विषय प्रसङ्ग जोडिएका थिए र धेरै आक्षेपहरू पनि सँगै लगाइएका थिए।
तर त्यो जोडेका थिए, लगाइएको थियो, तर ती सबैको चाहिँ मतलब सकारात्मक जवाब आइसकेको छ, त्यसमा हामी धेरै जान चाहन्न कि मतलब। त्यसले गर्दाखेरि मेरो तपाईँको क्वेसनमा मेरो के छ भने राम्रो क्वेसन पनि हो, चुनाव कतिचोटि हुन्छ भन्दा पनि सबैलाई सहभागी गराएर जानु नि म त अहिलेको, किनभने संविधान कार्यान्वयनको कुरो पनि छ, जनताको माग सम्बोधनको पनि कुरो, दुइटै छ कि मतलब। त्यसरी हामी हेर्नुपर्छ कि मतलब।
पक्कै पनि जनताले बनाएकै नयाँ संविधान हो, तर सबै जनताले अपनत्व लिए कि लिएनन्, सर्वस्वीकार्य भयो कि भएन भन्ने चाहिँ मूल र प्रधान विषय यही नै हो।
एउटा कुरा के, एउटा कुरा के भने जनताका प्रतिनिधिहरू पनि म त आफ्नो देश अरू देशमा मिलाइदिएको पनि इतिहासहरू छ कि मतलब
त्यो त विश्वको इतिहास पल्टाएर हेर्ने हो भने त छ।
होइन, हाम्रो छिमेक हाम्रो नजिकैमा त्यस्तो छ कि।
खैर हामी त्यो अपेक्षा नगरौँ,
त्यसैले जनताका प्रतिनिधिहरू सबै राम्रै काम गर्छ भने त्यो पनि होइन कि मतलब। जनताका प्रतिनिधिहरू सबै राम्रै छुनिएर जान्छ भन्ने कुरो होइन कि मतलब।
जनताका प्रतिनिधि सबै गलत हुन्छन् भन्ने पनि छैन।
अब त्यो पनि होइन, म त्यो भन्दिनँ। त्यसैले चाहिँ परिणाम के हो कि मतलब, परिणाम के हो
म तपाईँसँग धेरै आज यादवज्यू तपाईँसँग धेरै विषय प्रसङ्ग भन्दा पनि म तराईको चिन्ता अलिक बढी, तराई मधेसको चिन्ता अलिक बढी गर्न चाहन्छु तपाईँसँग म।
मधेसको
अब प्रदेश नम्बर 3, 4 र 6 सकियो, अब बाँकी भनेको 1, 2, 5 र 7। अब त्यसमा पनि बाँकी रह्यो 2, 1, 5 र 7 मा असार 14 गते गर्ने सरकारले निर्णय गरेर निर्वाचन आयोगले आजदेखि त्यो काम प्रारम्भ गरिसक्यो। मधेसमा धेरै शक्ति केन्द्र रूपको उपस्थित भयो। माओवादी पछाडि फोरम सँगसँगै विभिन्न दल बने, त्यस सँगसँगै अहिले राष्ट्रिय जनता पार्टी नेपाल बनेको छ। खास मधेसको समस्या तपाईँले अलिकता पृष्ठभूमि पनि जोडिसक्नुभयो। अहिले यो शक्तिले उठाएको मुद्दा नै मधेसको खास मुद्दा हो।
खास गरिकन एउटा कुरा के बुझ्नुहोस् भने अब यो त 8 सालदेखि नै उठ्दै आएको मधेसको होइन। अब कतिपय बेलामा काङ्ग्रेसबाट विद्रोह गरेर त्योभन्दा पहिले पनि तपाईँको रघुनाथ ठाकुरजीहरूले उठाएको होइन श्रृङ्खलाहरू छ कि म त।
पक्कै पनि
र पछि चाहिँ हाम्रो उसमा चाहिँ खास गरेर पाँचौँ महाधिवेशनदेखि हाम्रो पार्टीभित्र तपाईँको जोर तोडले उठेको विषय हो।
मधेस समस्या, मधेस मुद्दा।
41 सालदेखि भनौँ न मधेसको मुद्दा बडा जोर तोडले उठेको। र त्यसपछि हामी जनयुद्धमा गइसकेपछि तपाईँलाई थाहै छ मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाइयो, फोरम जुन छ, फोरम उपेन्द्र
फोरम नेपाल पनि माओवादीकै कन्सेप्ट हो।
माओवादी हो कन्सेप्ट पनि बनाएकै हामीले हो कि मतलब बनाएको हो। र हामी अब राष्ट्रिय उत्पीडन छ यहाँ, यो बहुराष्ट्रिय देश हो, बहुराष्ट्रियता देश, राष्ट्रियता भएको देश हो र सबै राष्ट्रियताहरूको सम्मान हुनुपर्छ भन्ने
यसो हो कि एक राष्ट्रभित्र बहुभाषी हो कि
राष्ट्रियता हो।
राष्ट्रियता हो?
एउटा देशभित्र राष्ट्रियता अलग अलग चिज हुन्छ, मतलब एउटा कन्ट्रीमा धेरै राष्ट्रियताहरू हुनसक्छ कि मतलब। र त्यो अनुसार पहिले तपाईँको सबैले फेरि स्वीकारेको विषय हो, जुन बहुजातीय भनेपछि कास्टिजमको कुरो होइन कि त्यसलाई अलिकता त्यो शब्दमा
तपाईँको भनाइमा अलिकति अपव्याख्या भन्नुहुन्छ तपाईँहरू।
भइरहेको छ। त्यसले गर्दाखेरि त्यसको मतलब त्यो हुँदै आएर स्पष्ट रूपमा तपाईँको माओवादीले उठाएको विषय हो स्पष्ट रूपमा। र राष्ट्रिय जुन उत्पीडन छ त्यसलाई चाहिँ आत्मनिर्णयको अधिकार सहित मतलब उसलाई चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व दिने, मतलब होइन स्वशासन दिने, मतलब स्वायत्त शासन दिने, यी सबै सवालहरू माओवादीले उठाएको विषय हो। अरू जुन मधेसवादी दलहरू जुन भन्नुहुन्छ उहाँहरूको साँच्चै भन्छ भने उहाँहरू भावनालाई समेट्नुहुन्छ बढी।
तर यही विषय तपाईँले भनिहाल्नुभयो, यो सबै विषय उठान माओवादी केन्द्र माओवादीबाटै भयो, तर यो सबै विषय उठानको अन्त्य पनि माओवादीबाटै भयो भन्ने शक्ति पनि मधेसमा ठुलो शक्ति बनिसकेको छ।
त्यो अन्तै त गरेको होइन, चिप्लेको।
चिप्लेको र चिप्ल्याउने मध्येको एउटा व्यक्ति तपाईँलाई पनि व्याख्या गरिन्छ,
हामी माओवादीहरू, म त चिप्लेको होइन, मैले त चिप्लिनबाट बचाउन खोजेको हो। तर मैले त्यो होइन, मैले चिप्लाएको होइन, मैले चिप्लिनबाट बचाउन खोजेको हो।
तपाईँबाट चिप्लाइएको पनि भनिन्छ है।
तर चिप्लिनेहरू भारी परिदियो के मतलब मैले त्यसलाई कन्ट्रोल गर्न सकिनँ, मतलब त्योलाई चाहिँ उभ्याउनु पर्थ्यो नि, मैले त्यो सकिनँ के त्यो बेलामा होइन।
ए
अनि त्यो चिप्लिहाल्यो के, त्यो चिप्लेको परिणाम हो यो अहिले भइरहेको छ नि त्यो होइन। विभिन्न किसिमको विखण्डनकारी तत्त्वहरू पैदा हुनु, तपाईँको मण्डलीय राष्ट्रवाद जहाँ हाबी हुन्छ विखण्डनवादीहरू आइहाल्छ के तपाईँको त्यस्तो। त्यसले गर्दाखेरि
तपाईँले बारम्बार मण्डलले राष्ट्रवादको प्रसङ्ग यो विषयलाई जोडतोडका साथ उठाउँदाखेरि एमालेतिर तर्फ तपाईँको सङ्केत हो। अहिले पछिल्लो घटनाक्रम विगतको आज म जान्न, राजा महाराजा राप्रपा थुप्रै शक्तिहरू थिए, अहिले तपाईँ अहिले एमाले गर्छ भने तपाईँहरूको आरोप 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 मैले भन्दाखेरि आरोप हो।
पहिले राजा महाराजाले त्यसको नेतृत्व गर्थ्यो र त्यसको नेतृत्व अहिले चाहिँ एमाले गरेर आरोप होइन। तपाईँ भन्नुहोस् न, हो देखिरहेको छ नि त, प्रष्टै छ नि त।
खैर म त्यसमा आउँछु तपाईँसँग। यो मधेसको जुन मुद्दा बोकेका यी शक्तिहरू नै निर्णायक शक्ति हुन् मधेसका।
र म अलि थपिहालौँ, अलि थोरै थपौँ, मलाई सुन्नु सुनिलजी, मलाई थोरै थप्न दिनुहोस् न।
मलाई अलि भूमिका भन्दा पनि तपाईँसँग थुप्रै सवाल जवाफ छ आज मसँग।
अनि चिप्लियौँ के चिप्लिएको चिप्लै भयो, तर अहिले चाहिँ एकता भएपछि फेरि माओवादी उठेको छ। हेर्नुहोस्, माओवादी हाम्रो जुन एकता प्रक्रियापछि तपाईँहरू
आत्मसन्तुष्टि मात्रै हो कि यथार्थ हो यो?
होइन आत्मसन्तुष्टि भन्दा पनि रियलिटी हो कि मतलब जो वास्तविकता हो त्यसलाई स्वीकार्नुपर्छ। हामी फेरि उठेका छौँ कि मतलब, र मधेसको मुद्दालाई फेरि हामी चाहिँ सम्बोधन गर्ने होइन, मधेसी जनताको मागलाई उ गर्ने हाम्रो एकताको जुन सहमति छ त्यसबाटै सुरु भएको हो कि मतलब लिखितै रूपमा सुरु र अब व्यवहारबाट पनि तपाईँ हेरिहाल्नु। म अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि उहाँको प्रयास होइन, मतलब अब हामी त आफ्नो नेताको त भन्ने नै भयो होइन। आम रूपमा मान्छेहरूले के बुझेछ भने उहाँको प्रयास चाहिँ देशलाई एकताबद्ध गर्ने कुरामा मतलब धेरै मतलब सराहनीय छ भन्ने कुरो आएको छ। त्यसले गर्दाखेरि हामी फेरि अलि उठे
यो तपाईँहरू सुदृढी क्रममा रहेको अवस्थाको हामीले प्रारम्भिक यो छलफल गरेका छौँ। अझै पनि तपाईँलाई म मधेस अहिले चासो र चिन्ताको विषय भनेको यो मधेस केन्द्रित दलले उठाएका मागहरू समग्र मधेसी जनताको हो कि सीमित व्यक्तिहरूको हो भनेर चाहिँ पहिलो व्याख्या त्यसरी प्रारम्भ हुन्छ। अझ भन्नुपर्दा नेकपा एमाले त यो अहिलेको समस्या उठान गर्नुको कारण सीमित मधेस केन्द्रित दलहरूको राजनैतिक फन्डा मात्रै हो।
होइन, त्यो कुरा होइन। त्यो उठाएको माग जति हामीले उठाएका थियौँ नि माओवादीले, त्यो पनि समात्न सकेको छैन कि मधेसवादीहरू। र मधेसवादीहरूको समस्या के हो भने एउटा कुरामा म सहमत छु कि मधेसी उहाँ त मधेसकै मागै बुझ्नुहुन्न, मधेसकै समस्या बुझ्दैन एमाले
त्यो एक पाटो भयो, अर्को पाटोमा
होइन, रियलिटी त्यही हो क्या। तर अर्को पाटो के हो भने म त मधेसवादी नेताहरूको विकनेसलाई उहाँले समात्नुहुन्छ कि मात्रै, रियलिटीको मधेसको मुद्दालाई सम्बोधन गर्नु पर्छ। मधेसको मुद्दा भनेको मधेसी नेताहरूको माग होइन कि म त मधेसी जनताको माग हो कि म त होइन। म अझै भन्छु मधेसको जति माग छ, मधेसी जनताको जति माग छ, त्यो माग पुरा क्याच गरेकै छैन कि उनीहरू के म त होइन।
यस्तो छ कि हेर्नुहोस् न, अब प्रष्ट देखिएको छ जनताबाट, मधेसी जनताबाट तिरस्कृत भएका तर मुद्दा उनीहरूकै बोकेका।
तपाईँहरू कुन आधारमा तिरस्कृत भन्नुभयो?
अब अहिले नेतृत्व गर्ने सबै शक्तिहरू जो राजपाभित्रका छन् तिनीहरू त सबै चुनावमा पराजित भएका व्यक्तिहरू छन्।
नेताहरू पराजित भएको तर भोट तपाईँ हेर्नुभयो भने पहिलेको संविधान सभाको चुनावभन्दा बढी मत पाएका छन्
अनि यी 5-7वटा पार्टीको सङ्ख्या जोड्दा ए
होइन। हो त जोड्दा न होइन त तपाईँको त्यही पार्टी त टुक्रा टुक्रा भएका छन् नि त।
अनि यसभित्र लुकेको स्वार्थ हो।
त्यसैले चाहिँ मधेस यता सुन न, मधेसको मैले भन्दैछु, मैले कुरा सुन्नुहोस् न, मेरो सुन्नुहोस् न,
मैले तपाईँलाई एकदमै तपाईँ लाइन एकदम ठिक ठाउँमा आउनुभयो। मैले भन्न खोजेको त्यसमा यो आवाज मधेसी जनताको हो भने त यिनीहरू अहिले आएर बाध्यताले एकता भए।
यता सुन्न, होइन, मधेसी जनताको आवाज जुन छ नि उसलाई चाहिँ मधेसवादी दलहरूले दुरुपयोग गरिरहेको छ, त्यसमा म सहमत छु होइन। तर मधेसी जनताको समस्या छैन, मधेसी जनता उत्पीडन नै परेको छैन, मधेसी जनतालाई सबै जुन अधिकार दिएको छ, मण्डलीयवादी सोच जुन छ त्यो
त्यो त नेकपा एमाले पनि त्यसरी निरपेक्ष ढङ्गले एकाङ्गी तरिकाले व्याख्या चाहिँ गरेको छैन।
होइन, त्यो तपाईँ किन वकालत गर्नुहुन्छ एमालेको होइन?
मैले वकालत गरेको होइन, यथार्थ पनि मैले यथार्थलाई पनि मैले भुल्नु हुँदैन।
त्यसैले चाहिँ पत्रकार भएर होइन, पत्रकार भएर ठिक ठाउँमा टेक्दा राम्रो हुन्छ कि मतलब त्यो। त्यसले गर्दाखेरि दुईतिरै समस्या छ होइन, दुईतिरै समस्या छ र अब त्यसले गर्दाखेरि मधेसी जनताको मागै छैन, केही छैन। पराजित नेताहरू पराजित हुँदैमा कतिपय ठाउँमा त नेताहरू सबै मारिएकै हुन्छ क्या त, तर त्यहाँको समस्या हल भयो भन्ने त मिल्दैन नि त तपाईँको होइन। अहिले पनि तपाईँको श्रीलङ्काको नेताहरू मारियो, तमिलहरू नेताहरू त मारियो, सबै नेता मारियो नि त। तर किन म त कतिपय गाउँलाई अहिले पनि कैद खाना जस्तो बनाएर राखेको छ कि मतलब त्यो त उठिरहेको छ, अन्तर्राष्ट्रिय रूपमा उठिरहेको छ नि त। त्यसले गर्दाखेरि जनताको जुन डिमान्ड हो त्यसलाई चाहिँ नेतासँग जोडेर मात्रै हुँदैन कि मतलब त्यो त जनतामा रहिरहन्छ, त्यो त उठ्छन् कि कहिले दब्न सक्छ, कहिले अलिकता डाइभर्ट हुनसक्छ, विभिन्न किसिमको हुनसक्छ क्या। तर यसको अर्थ यो होइन कि मधेसी जनताले तपाईँको एउटा कुरातिर अब तपाईँहरू अलिकता जानु होला, त्यहाँ अर्को चिज छ मैले जुन उठाइरहेको छ विखण्डनको, त्यो मधेसी
तपाईँले सिके राउततर्फ अलिक केन्द्रित गर्न खोज्या हो।
सिकेर आएको थिएन, पहिले गोजीले उठाएको होइन, त्यही त मतलब सिके गोजीले उठाउनु भएको, अहिले पनि गोजी जिउँदै हुनुहुन्छ, अहिले पनि गोजी पड्काउनुहुन्छ, कार्यालयहरूमा बम पड्काउनुहुन्छ, आफ्नो गतिविधि।
गोही थिए, ज्वाला थिए, अब सिके राउतहरू छन् अहिले। तर सीमा पारी बसेर वारी पड्काउनुहुन्छ।
अब कहाँ हामी पनि बसेका थियौँ कहिलेकाहीँ सीमापारी होइन, काङ्ग्रेस पनि बसेको थियो सीमापारी, एमाले पनि भागेर बस्थ्यो सीमापारी, उहाँले जुन कालमा त बसेका थियो नि कोर्डिनेसन काल
यो विगतकै परम्पराको श्रृङ्खलाबद्ध यो परम्पराकै यो एउटा संस्कार बसिसकेको छ।
हो। अब होइन त्यो त के त्यो होइन, त्यो त दुनियाँमा के छ भने दुनियाँमा कहाँ तपाईँको सुविधा हुन्छ होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो गतिविधि हेर्नु होला, मतलब जहाँ जहाँ सहुलियत हुन्छ त्यहाँ गएर बस्छ।
संस्कार पारी बसेर वारी हान्ने चाहिँ संस्कार नै बसिसकेको छ।
इङ्ल्यान्डमा थुप्रै विद्रोही नेताहरू बसेका हुन्छ होइन। पञ्चायतकालमा हामी टोटल मतलब पञ्चायत विरोधी नेताहरू खुलै बोर्डर क्रस गर्न बित्तिकै बस्थ्यौँ कि मतलब
यस्तो हुन्छ यादवज्यू, अलिक बढी हामीलाई घातक देखिनेसँग साथ लिँदाखेरि त्यसको प्रतिघात हुन्छ कि भन्ने चाहिँ चिन्ता, आम नागरिकको चिन्ता चाहिँ त्यो देखिन्छ।
होइन। साथ सुन्न, अब कसैलाई त्यो घात लाग्ला होइन, यहाँ त कस्तो देखियो भने होइन, कसैलाई स्वाभाविक पनि लाग्न सक्छ।
कसैलाई स्वाभाविक पनि लाग्छ होइन?
अब कुरो के हो भने हामी छिमेकी बदल्न सक्दैनौँ कि
तर छिमेकीको प्रवृत्ति चाहिँ हामी बदल्ने प्रयास गर्नुपर्छ, आचरण पनि।
त्यो बदल्नुपर्छ। गलत प्रवृत्ति छ भने त्यसमा चाहिँ हामी सङ्घर्ष गर्नुपर्छ, बदल्ने कोसिस गर्नुपर्छ।
खैर, म एकैछिनको विश्रामपछि तपाईँसँग अरू थुप्रै सवाल जवाफ लिएर आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तु, निर्वाचन, मधेस समस्या र नेकपा माओवादीको केन्द्रको चुनावको तयारीको सन्दर्भ जोडेर हामी छलफल गर्नेछौँ र छलफलमा पछिल्लो राजनीतिक घटनाक्रम पनि जोडिनेछ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर पछिल्लो समय मूल राजनीतिमा मूल रूपमा पेचिलो रूपमा बसेको एउटा विषय प्रसङ्ग स्थानीय तहको निर्वाचनको तीन संस्करण, त्यो सँगसँगै निर्वाचनको तयारी र त्यो सँगसँगै वैदेशिक हस्तक्षेपका प्रसङ्ग पनि हामी जोडिरहेका छौँ भने समग्र नेकपा माओवादी केन्द्रको चुनावी रणनीतिका सन्दर्भ पनि हामी जोड्नेछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मातृका यादव। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। फेरि
हामी निर्वाचनमै केन्द्रित हौँ। विषय प्रसङ्ग मधेस समस्या, स्थानीय तहको निर्वाचन र समग्र संविधान कार्यान्वयनको समग्र छ। यो असोज 2 गतेको लागि अर्को चरण तेस्रो संस्करणको लागि निर्वाचन प्रदेश नम्बर 2 को लागि मात्रै छुट्याइयो, तर जसको लागि यो समय भाग लगाइएको छ ती पक्षहरू आजको मितिसम्म पनि भन्दैछन् कि मिति सारेर होइन, संविधान संशोधनलाई सुनिश्चित गर, त्यस मात्र त्यसपछि मात्र हामी स्थानीय तहको निर्वाचनमा भाग लिन्छौँ। भनेपछि मिति सार्दाखेरि पनि त द्विपक्षीय त्रिपक्षीय सहमति भएर सार्दाखेरि अलिक बढी विश्वस्त हुन्थ्यो कि? सवाल यहाँ पनि छ। प्रतिपक्षको अलिक बढी जोड मौखिक सहमतिमा राजनीतिक निष्कर्ष आउँदैन भन्ने छ।
प्रतिपक्षको चाहिँ एउटा के देखिन्छ भने तपाईँको जे गर्दा पनि विरोध गर्ने के मतलब अहिलेको प्रतिपक्षको त्यो धर्म भइसकेको छ कि मतलब
त्यो राजनीतिक चरित्र पनि हो।
कन्स्ट्रक्टिभ होइन, त्यो गलत कुरो हो कि मतलब त्यो कन्स्ट्रक्टिभ पनि हुन्छ नि त। कन्स्ट्रक्टिभ मतलब डिस्ट्रक्टिभ हुँदैन क्या तपाईँको। देशलाई बनाउने हो भने त्यो प्रतिपक्ष पनि सत्य पक्ष हो क्या तपाईँको। देशकै भत्ता खाएको छ, जनताकै कमाइ खाएर बसेको हुन्छ कि प्रतिपक्ष पनि के मतलब त्यो अलग चिज होइन कि मतलब राजकीय सबै सुविधा प्रयोग गरेको हुन्छ, आफ्नो हैसियत अनुसार सबैले गरेको हुन्छ कि मतलब। तर अब त्यस्तो देखिन्छ। अर्को कुरो देशलाई एकताबद्ध गर्ने काम प्रतिपक्षको हो कि होइन, क्वेसन उठ्छ कि मतलब। त्यसले गर्दाखेरि प्रतिपक्ष जुन छ मलाई आश्चर्य लाग्छ कि यहाँको प्रतिपक्ष फेरि विरोध गर्नुहुन्छ, फेरि त 2 नम्बरको चुनावमा त जानुहुन्छ उहाँ पनि, होइन। पटक पटक सार्दा पनि विरोध गर्नुमा आफ्नो भोट ब्याङ्क अझै वृद्धि गर्नलाई अब कोसिसहरू हुन्छ क्या। त्यो कुनै नयाँ कुरा होइन, मलाई त्यसले धेरै टाउको पनि दुखेको छैन। हामीले त बुझेका छौँ, जे गर्दा पनि उहाँहरू विरोध गर्नुहुन्छ र आफ्नो हिसाबले गर्नुहुन्छ। अर्को कुरो आश्चर्यको कुरो के हो भने यता जुन पक्षसँग हामी छलफल गरेर डेट सार्यौँ त्यो पक्षका नेताहरू कुरा बुझेर हो कि नबुझेर हो, अब के के हो के मतलब होइन, विरोध गरेको पनि मैले समाचारहरू सुने कि मतलब हिजोदेखि म पनि
सहमति भएको 24 घन्टा बितेको छैन, आज मात्रै तराई मधेसका विभिन्न स्थानमा ती पार्टीका विशिष्ट व्यक्तिहरूले खुलमखुला भन्नुभएको छ हाम्रो सहमति छैन
त्यही त सुन्नुहोस् न, होइन म भनिहालेँ त त्यसमा म कहाँ विवाद गरेको छु कि भनेको छैन भनेर।
भने पछाडि
तर सहमति गर्ने नेतामा त मोहन ठाकुरजी हुनुहुन्थ्यो, महेन्द्र यादव हुनुहुन्थ्यो र शरद सिंह भण्डारी हुनुहुन्थ्यो र अर्को चाहिँ तपाईँको लिम्बुवानका नेता चाहिँ तपाईँ कुमार लिङ्गदेन हुनुहुन्थ्यो कि मतलब होइन,
अनि ए अनिल झा र राजकिशोर यादव हुनुहुन्न थियो, त्यसकारण उहाँले विरोध गर्नुभएको रहेछ।
राजेन्द्र महतो तिनजना, त्यो अहिले जुन राजपा छ त्यसको तिनजना मतलब अध्यक्ष मण्डल मध्येको तिनजना हुनुहुन्थ्यो, अब सङ्घीय गठबन्धनको अब उहाँ हुनुहुन्थ्यो भनौँ न, त्यो भएको।
ओ
त्यसले गर्दाखेरि कम्तीमा कुन सन्दर्भमा भयो, आफ्नै नेताहरूले सम्झौता गरेर आएको छ त छलफल त गर्नु पर्थ्यो नि त होइन, पर्खिनु पर्थ्यो नि त। तर एउटा के देखिन्छ भने तपाईँको पार्टी एकता त जस्तो उहाँको देखिन्छ, तर पार्टी एकता भएकै छैन कि
ए मन एकता चाहिँ भएको रहेनछ।
भएको रहेनछ, मतलब यसले पुष्टि गर्छ क्या तपाईँको।
ए
र उहाँहरूमा होर के छ भने को बढी क्रान्तिकारी देखिने, कहिले उपेन्द्र बढी क्रान्तिकारी देखिन्थ्यो,
पक्कै पनि यही संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर जलाउने व्यक्ति आज स्थानीय तहको निर्वाचन पहिलो दोस्रो तेस्रै उहाँले निशर्त स्वीकार्नुभयो।
हो जलाउने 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 मध्ये
अझसम्म उहाँ आज भन्दै हुन्छ कि मिति सार्नु भनेको चाहिँ देशी विदेशी चलखेल हो र यो घातक हुन्छ मधेसको लागि भन्दै हुन्छ उहाँ। खैर म त्यो पाटोमा आउँछु, पहिला यही पाटोमा छलफल गरौँ।
जलाउने जलाउने मध्येमा म पनि थिएँ, तर फलानु पुरानो चिज सकारात्मक चिज छ म भन्दै जलाउँथेँ कि म त होइन।
तपाईँ पनि ए
त्यसले गर्दाखेरि त्यो देखिन्थ्यो। अहिले त्यो मधेसवादीहरूमा त्यो देखिन्छ कि म त। अर्को कुरो अब उपेन्द्र
मलाई उपेन्द्र भन्दा पनि राजेन्द्र महन्त राजकिशोरको अलिकति व्याख्या गरिदिनुहोस् न, उहाँहरूको राजनीतिक चरित्र।
होइन, राजनीतिक चरित्र भन्दाखेरि मैले के बुझेको छु भने मैले आफ्नो पार्टीमा भन्ने पनि गरेको छु, हाम्रो पार्टीभित्र पनि कतिपय ठुला नेताहरू अराजक किसिमले आउँछन् क्या तपाईँ होइन।
अह
निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ क्या तपाईँ, या त छलफल गर्नुपर्छ, पार्टीभित्र उ गर्नुपर्छ र एउटा निचोडमा पुग्नुपर्छ।
अह
हामी पनि देखेको छौँ हाम्रो अध्यक्ष कमरेडले चाहिँ कतिपय स्टेपहरू चाल्दाखेरि हाम्रा नेताहरू पनि बाहिर बोल्ने के मतलब त्यो अराजकता हो क्या, सङ्गठनात्मक सिद्धान्त अनुसार चलेको मानिँदैन के मतलब, त्यही अराजकता हो कि।
अह
मैले बुझेको कुरो के भने त्यो अराजकता हो होइन। र अर्को कुरो आफ्नो महत्त्वाकांक्षा हो उहाँहरूको, न त तपाईँको एउटा सम्झौता गरिसकेपछि त्यसमा पनि सबैले मान्ने नेता हो नि त मोहन ठाकुरजी, सबैले मान्ने, सबैले आदर गर्छन् उहाँले होइन।
अह अनि
एकातिर आदर पनि गर्ने, र उहाँले कुन सन्दर्भमा आएर छलफल गरेर आउनुभयो त्यो पनि त बुझ्नुपर्छ नि त। म मानिहाल्नुपर्छ भन्ने होइन कि म त मोहन ठाकुरजीले गलत गरेको छ भने त्यो पनि विरोध गर्नुपर्छ, तर आएर छलफल गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो। र मोहन ठाकुरजी जब छलफलमा आउँदाखेरि आफूले त्यो कन्फिडेन्स राख्नु पर्थ्यो क्या। मोहन ठाकुरजीले पनि आफूमा म भनौँ तपाईँसँग आएर कुरा गर्नु, म जुन कुरा राख्छु त्यसमा त आफ्नो हुनु पऱ्यो नि, म राखेको कुरो म पुष्टि गर्न सक्नु पऱ्यो। पार्टीभित्र पनि क्वेसन उठाउन सक्छ नि मलाई त, जनताले पनि क्वेसन उठाउन सक्छ नि त।
ठ्याक्कै यही कुरामा चाहिँ मानिसहरू विश्वस्त छैनन्, किनकि सम्झौता गर्छ, सम्झौता हुन्छ, आज सम्झौता गर्यो, भोलि यही पार्टीले भोलि अर्को माग तेर्साउँछ, अर्को शर्त राख्छ।
त्यस्तै सुन्न, दुईतिर सुन्न, ए यता दुईतिर समस्या छ क्या तपाईँको, एकैतिर समस्या नहेर्नुहोस् न, दुईतिर समस्या छ क्या। मतलब सत्ता पक्षहरूले पनि सम्झौता गरेको पालन गरेको छ।
र यता पक्षले पनि पालना गरेको छ।
सुन्नु न, विद्रोहीको त स्वभाव त विद्रोह हुन्छ कि, मतलब माग पुरा नभएपछि विद्रोह गर्नु अधिकार हुन्छ क्या त। तर सत्ता पक्ष जो जोसँग सम्झौता गर्छ त्यो त पालन गर्नु पर्यो नि त। यसको मतलब म त्यो उसलाई राम्रो भनिरहेको छैन भने त्यो किन जब उहाँहरू टेक्नुपर्छ क्या, उहाँहरू सम्झौता गरेपछि सत्ताले गरेन भने म पनि त्यसरी गर्छु भने त्यो हुँदैन क्या। मेरो भनाइ त्यो हो कि। त्यसले गर्दाखेरि उहाँहरूमा जुन सङ्गठनात्मक या अराजकता या तपाईँको हो दुईतिर
तपाईँले भन्न खोजे राजनीतिक चरित्र भएन।
हुँदै भएन क्या।
ए त्यसो अब
र अर्को कुरो मतलब मोहन ठाकुरजीको कमान्डिङ जुन हुन्छ नि, जब उहाँ सबभन्दा वरिष्ठ नेता हो, अब फेरिसक्यो भने मलाई थाहा छैन, अध्यक्ष मण्डलको अध्यक्ष होइन उस रोटेसनमा हो, अनि अब उहाँ हुनुहुन्थ्यो, अहिले को छ मलाई थाहा छैन, त्यो मलाई थाहा छैन होइन।
त्यो त चक्रिय प्रणालीमा हुन्छ। अहिले महेन्द्र राय यादव हुनुहुन्छ।
यदि फेरिसक्ने तर पनि सबैले मान्ने नेता उहाँ हो कि, मतलब मान्ने नेता हो नि त उहाँ। त्यसले गर्दाखेरि मैले यो कुरालाई कति दोहोऱ्याउँ कि उहाँ चाहिँ यहाँ छलफल गर्न आउँदाखेरि त्यो कन्फिडेन्स लिएर आउनु पर्थ्यो या कन्फिडेन्स लिएर आउनुभएको हुनुपर्छ कि मतलब। यदि त्यो होइन भने उहाँले चाहिँ त्यहाँ सहमति जनाउनु हुँदैन थियो। म पनि त्यहाँ उपस्थित,
अनि यस्तो शक्तिबाट तपाईँहरू मधेस, तराई मधेसको मुक्ति हुन्छ भनेर विश्वस्त भएर वार्ता छलफल गरेर महिनौ वर्षौँ बिताइसक्नुभयो।
एउटा कुरो के बुझ्नुहोस् भने त्यो शक्तिबाट मधेसको मुक्ति हुन्छ भनेर हामी वार्ता गरेको होइन कि।
यथार्थ जनताको भावना। अनि
मधेसी जनताको अहिले पनि तपाईँ जतिसुकै हामी फुर्ती लगाए पनि मधेसी जनताको किन हो किन कि मैले भने हामी चिप्लेपछि, माओवादी चिप्लेपछि
त्यसो तपाईँ मधेसबाट नेतृत्व गर्ने जो जो दल छन् ती सबै चिप्लिरहेछन्।
होइन, सबै चिप्लिरहेको चिप्लेपछि अब त हामी त उठ्यौँ नि त अहिले, एक म त एकै छुमन्तर त हुँदैन नि त। तपाईँ अहिले पनि जानुहोस्, माओवादीको अहिले जुन अवस्था छ धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ। जनताले माओवादी फेरि मतलब मधेसको मुद्दा समाप्ति हो भनेर गयो सन्देश के त्यो
त्यो त निर्वाचन पछाडि फेरि तपाईँलाई बोलाएर म त्यसको हिसाब किताब गरौँला।
हुन्छ। त्यो
अहिले फेरि पूर्व समीक्षा, पूर्व आकलनमा समीक्षा गऱ्यौँ भने फेरि जनताको जनमत त त्यही नै हो नि त।
निर्वाचन सुन्न, म निर्वाचन एउटा महत्त्वपूर्ण कुरो हो, तर निर्वाचनै यता सुन्नुहोस् न, यता सुन्नुहोस्, जनताको जनमत पनि महत्त्वपूर्ण नै हो, सबभन्दा महत्त्वपूर्ण।
अनि
तर जनताको जनमतमा पनि मतलब विभिन्न फ्याक्टरहरू काम गरेको हुन्छ। बुथ कब्जा गरेर ल्याएको उसलाई के भन्नुहुन्छ तपाईँ, होइन? बुथ कब्जा गरेर ल्याएको उसलाई के भन्नुहुन्छ तपाईँ? यदि ल्यायो भने तपाईँको राँगा भैँसी काटेर भोट ल्यायो भने के भन्नुहुन्छ त्यो? के मतलब जनताको फ्याक्टर भन्ने होइन?
होइन यादवज्यू, अहिले मानिसहरू जनता अत्यन्तै धेरै सचेत भएका छन्।
त्यतातिर अहिले न त्यतातिर नजान्छ होइन, सचेत छन्। तर अहिले पनि तपाईँलाई थाहा छैन करोडौँ करोड खर्च भइरहेको छ। किन करोडौँ किन खर्च भइरहेको छ तपाईँलाई त्यो थाहा छैन?
मलाई थाहा छ।
अनि त्यो जनमतलाई तपाईँको सही जनमत हो भनेर भन्न मिल्दैन के
खोइ त उही कङ्ग्रेस एमाले माओवादीलाई भोट हाले जनताले, मिलाई मिलाई भोट हाले, मिलाई मिलाई हिसाब किताब गरी गरी भोट हाले।
सुन्नु, हाल्छ, त्यही त हाल्छ, हाल्छ त्यो कहिले कसलाई हाल्छ कहिले कसलाई हाल्छ, एकै सधैँ ऊ रहँदैन नि त।
अनि जनता परिवर्तनशील छन्, जनता परिवर्तनशील छन्।
त्यसैले भन्छु नि त, त्यसैले एकचोटिको मतलाई हामीलाई पनि धेरै हाल्यो, हालेन
अलिक धेरै हाले तपाईँहरू, त्यस कारण अलिक धेरै मात्तिनु पनि भयो।
होइन? त्यो मात्यौँ, जनतामा गएनौँ, के के गऱ्यौँ, त्यो त त्यसको त रिजल्ट आइहाल्छ नि त।
परिणाम आज तपाईँहरू खुम्चेर यसकारण बस्नु भएको छ।
त्यसैले चाहिँ के हुन्छ भने तपाईँ हेर्नु होला, अमेरिकामा दुई चान्स उसलाई दिन्छ, दुई चान्स उसलाई दिन्छ, को राम्रो?
जहिले पनि जनता सत्ताको विकल्पमा हुन्छन्, जहिले पनि जनता सत्ताको विकल्पमा हुन्छन्, सत्ताको विपक्षमा हुन्छन्।
मेरो प्रश्नको जवाब दिनुहोस् न तपाईँ, सुन्नुहोस् न। हो, त्यसैले चाहिँ त्यसैले कोही मात्नुहुन्न क्या, मात्नुहुन्न क्या।
हो, तपाईँलाई चेत खुलेछ।
होइन, म त कहिले जहिले पनि म त मात्तिनु हुन्न भनेर म पक्षमा हो क्या।
खैर, अब म अझै मुद्दामै म जान्छु तपाईँसँग।
त्यसले गर्दाखेरि
यो आज कुनै दिन अलि समय भएको बेलामा तपाईँलाई आदर्शका कुराहरू पनि तपाईँसँग म छलफल गर्छु। समय आज आज यो विषय
होइन, मतलब सुन्नु, आदर्शको कुरो मतलब आदर्श जुन हुन्छ नि तपाईँको, त्यो नभएर बिग्रेको हो क्या।
ठिकै छ, सैद्धान्तिक कुरामा तपाईँसँग
त्यसमा चाहिँ नेताको आदर्श, पत्रकारको आदर्श, होइन, मानवाधिकारवादीको आदर्श, यो यहाँ नभएर हो बिग्रेको क्या तपाईँको।
यहाँ
खालि नेतै बिगारेको होइन के,
त बिग्रेको आचरण, संस्कार, प्रवृत्ति, संस्कृति नभएर हो।
होइन।
इच्छा शक्ति पनि कसैको छैन। स्वार्थ, दलगत स्वार्थ, व्यक्ति स्वार्थ, बिग्रेको सबै यसै कारणले हो।
त्यही त भन्नु न, म त हामी त
जनता त्यही भन्छन्,
त्यसैले चाहिँ त्यस जनता त भन्छ नि त, होइन।
जनता त्यही भन्छन्। खैर, अब तपाईँलाई
तर त्यसमा चाहिँ बहस हुनुपर्छ क्या, हो यो पनि हो।
आवश्यकता यो हो, म तपाईँसँग आउँछु।
अहिले तत्काल उसमा जाउँ,
यो मधेसका मुद्दाको सन्दर्भमा सीमाङ्कन, यो क्षेत्राङ्कन, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व अलिक बढी अहिलेको सार्थक मुद्दा भनेको यो छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। यी मुद्दालाई कसरी टुङ्ग्याउनु पर्छ र अहिले 14 पछि 3 महिनाको जुन समय राखेर असोज 2 गते पुर्याइएको छ, यो बीचमा यी सबै विषयहरूले निष्कर्ष पाउन सक्छन्, तपाईँलाई के लाग्छ?
मैले हिजो पनि उठाएँ, अस्ति पनि पार्ट पार्टमा कुरा हुन्छ नि, साथीहरूसँग उठाएँ, मधेसवादीसँग पनि उठाएँ, हाम्रो आफ्नो माओवादी केन्द्रका साथीसँग पनि, काङ्ग्रेसका साथीहरूसँग पनि कुरा उठाएँ।
ओहो ओहो
मैले भने अब यसरी हुँदैन, अब एउटा कार्यतालिका बनाऊ।
आहा
र यो लास्ट आवरमा जुन हुन्छ नि तपाईँको, यो साँझ साँझमा, राति राति, यहाँ त त्यही बढी हुने गर्छ नि त, त्यही त अन्त त्यसैले चाहिँ समय मतलब रुटिन बनाएपछि त समस्या हुँदैन नि त।
आहा राति 12 बजे महत्त्वपूर्ण निर्णय हुन्छ प्रत्येक समय।
यो समयसम्म हामीले यो काम गर्नुपर्छ होइन। त्यसमा त्यो हरबरमा त गडबड पनि हुन्छ नि त, तपाईँको हरबरमा लिएको निर्णयहरू गडबड पनि हुनसक्छ।
धेरै त्यस्ता भइरहेछन्।
त्यसले गर्दाखेरि समयमै बुद्धि पुऱ्याएर योजना कार्यतालिका बनाएर काम गरौँ भनेर भनेका छौँ। अब त्यसको लागि अब उहाँहरू पनि बस्दै हुनुहुन्छ, आज सुनेको
त्यसो भए यी अहिले मधेसका समस्या जुन देखिएका छन्, यो मिति सारेको यो बीचको समयमा सम्बोधन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ। र अर्को कुरो के हो, हामी
अब फेरि अर्को मिति सार्ने अवस्था आउँदैन, पक्का हो?
आउँदैन के, अब त आउँदै आउँदैन के हो।
पक्का हो? खैर, अब त्यसको पनि त एउटा यो समस्या हल गर्नका लागि त्यसको पनि एउटा केही मापदण्ड बन्छ होला
कस्तो मापदण्ड
यो तरिकाले, किनकि प्रमुख प्रतिपक्ष त संविधान संशोधनको पक्षमा छैन, 2/3 आवश्यकता पर्छ।
होइन, सुन्नु,
यदि संविधान संशोधन गर्ने प्रक्रियामा जाने हो भने त त्यसको लागि त एउटा बृहत छलफलको आवश्यकता पर्छ नि त।
या त संविधान संशोधन गरेर हल गर्नु पर्यो, या त कसको के हैसियत छ, कसको के सोच छ भने त्यो भोटिङमा लगिदिएपछि क्लियर हुन्छ क्या।
या त
म त्यसको पक्षमा छु कि
जनमत सङ्ग्रह
होइन, भोटिङमा त्यही भोटिङमा लगिदिने क्या, जनमत सङ्ग्रह भन्दा पनि त हुँदैन। अहिले त व्यवस्थापिका संसदमा
व्यवस्थापिका भित्रमै भोटिङमा लगिदिने, मतदान गर्ने, 2/3 पुग्छ पास हुन्छ, पुग्दैन फेल हुन्छ।
आफ्नो एजेन्डा बनाउँछ, चुनावमा एजेन्डा बनाउँछ, आन्दोलनमा एजेन्डा बनाउँछ। एउटै चिजलाई तपाईँको बन्धक बनाएर त राख्नु होइन।
सजिलै रहेछ त, त्यति गाह्रो रहेनछ नि त।
म मेरो मत हो त्यो
तपाईँ माओवादी केन्द्रको एउटा जिम्मेवार नेताको मन, जो तपाईँ मधेसको राजनीति नजिकबाट बुझ्नुहुन्छ र त्यहाँको नेतृत्व गर्नुहुन्छ, तपाईँले भनेको कुरा त यथार्थ हो नि फेरि।
होइन। मैले भनेको कुरो सबैले मानेको भए त्यो स्थिति आउने थिएन कि।
तर तपाईँको भनाइको अर्थ रहन्छ है फेरि।
सब यो होइन अर्थ हुनसक्छ, तर मैले भनेको कुरो सबैले मान्छ भन्ने छैन नि त।
र तपाईँलाई अर्कोमा यो राष्ट्रियताको विषय, उपेन्द्रले भने 2 नम्बर प्रदेशमा असोज 2 गते घातक निर्णय हो, यो स्वदेशी मात्र होइन विदेशीहरूको डिजाइन हो। एमालेका नेताले भने मुलुक विभाजन गर्ने मानसिकताको एउटा उपज हो, आजबाट प्रारम्भ भयो। यी दुई भनाइको अर्थ, यी दुई भनाइले अहिले राजनीतिक वृत्तमा यो छलफलको विषय बनाएको छ। तपाईँ के भन्नुहुन्छ?
दुई भनाइ दुइटै एउटै भनाइ हो क्या, फरक होइन क्या त्यो, अलि भाषामा फरक फरक हो, दुइटै एउटै भनाइ हो।
ए
त्यो सरासर झुटो हो क्या।
कसरी
कसैमा त मैले अघि पनि भने तपाईँ
यो वैदेशिक शक्ति, विदेशी शक्ति, छिमेकीको चलखेल होइन त्यसो भए?
म त देख्दिनँ। र मैले के बुझेको छु भने तपाईँको सबैलाई चुनावमा ल्याउनु, देशलाई एकताबद्ध गर्नु विदेशीको खेल हो।
त्यसलाई विदेशीको खेल भन्नुहुन्छ भने देश टुक्राउने चाहिँ यो नेपालीको खेल हो होइन। सिके राउतलाई मलजल गर्ने, सिके राउतलाई ऊर्जा दिने एमाले जुन काम गरिरहेछ त्यो नेपालीको खेल हो, त्यो देशभक्तिको ऊ स्लोगान हो। मलाई आश्चर्य लाग्छ के यहाँ कस्तो कन्सेप्ट यतातिर आएर बस्यो के, मतलब म आश्चर्य लाग्छ के तपाईँको। मधेसी जनता नेपाली होइन,
हो।
जुन मान्छेहरू भन्छ नि मधेसी जनता भने त्यो त भागेर आएको हो, त्यो भागेर आएको, त्यो इन्डियाबाट भागेर आएका हुन्, त्यसका पुर्खाहरू सबै भागेर आएको। लिगलिगेको कुसमा यो राजाको खानदानले चाहिँ त्यो ऊहरूलाई काट्न लगाएको होइन। इतिहास साक्षी छ नि त त्यो कुराहरू होइन। यी कुमाउँ गढवाल अझै पनि साक्षी छ नि त, कुमाई बाहुनहरू कहाँबाट आएको?
साँच्ची यो पनि छ नि त, फेरि यहाँ पनि साँच्ची छ।
र हामीहरू त त्यही, र हामी त यहीँ भूमिसँग जोडिएका हौँ नि त
तपाईँहरू एउटा रैथाने र एउटा आयातित त छ नि त मधेसमा।
होइन। सुन्नु आया
यसलाई चाहिँ होइन, एउटा यथार्थलाई पनि आत्मसात गर्नुपर्छ है।
मेरो कुरा भन्नुहोस् न, त्यो सिक्किमको चाहिँ भाषा बोल्ने चाहिँ तपाईँको चाहिँ नेपाली हुने, अनि यो एउटा भूगोल त कहाँसम्म थियो ल भन्नुहोस् त, मध्य देश कहाँसम्म थियो?
हो तपाईँको
त्यसरी गरेर हुँदैन क्या तपाईँको। आयातितलाई जुन आएको छ पछि त्यसलाई हामी पछिकै नै भनौँ न त, केही फरक पर्दैन कि।
भनौँ होइन
तर भुटानीहरू आएर कहाँ गयो, कति भुटानी विदेश गएर कति आएको थियो यहाँलाई भन्नुहोस् त। त्यसको हिसाब किताब तपाईँहरूसँग हुँदैन, सबैको राख्नु पर्यो।
छ
मैले त व्यवस्थापिका मैले अन्तरिम
तपाईँले भन्न खोजेको सिक्किम दार्जिलिङबाट आएका पनि आयातित हुन्, यता बर्मेली अथवा बर्माबाट आएका नि आयातित हुन्, भुटानबाट आएका पनि आयातित हुन्, यता दक्षिणको छिमेकबाट आएका पनि आयातित छन् होइन।
बर्मेली टोल छ यहाँ, बर्मेली टोल छ रूपन्देहीमा, मेघालयबाट आएका छन् होइन, बर्मा सबैबाट आएका छन्।
तर चिन्ता, मानिसहरूको चिन्ता चाहिँ आयातितहरूलाई, रैथानेहरूलाई आयातितहरूले शासन गर्छन् कि भन्ने चिन्ता छ कि मानिसहरूलाई चाहिँ।
तर एउटा सुन, तर एउटा सुन्न, त्यो त गरिहाल्छ नि त, त्यो त गर्छ।
अनि त्यसको अवस्थामा तपाईँहरू जस्तो रैथानेहरू त भोलि अल्पमतमा पर्न सक्नुहुन्छ।
सुन, यस्तो हो क्या, तर जुन किसिमले भनिरहेछ नि त्यो छैन क्या, त्यो छैन, त्यो त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस् होइन।
छ, त्यही देखिन्छ।
र म के भन्छु भने एउटा कुरो के हुन्छ भने गलत तरिकाले नागरिकता लियो होइन, त्यो नागरिकता दिने को
लिने र दिलाउने दुवै गलत हुन्।
हो कि होइन?
लिने, दिने र दिलाउने, दिने, लिने त स्वत गलत भयो,
लिने, सुन, लिने त जे मैले लिने त, तर यहाँ लिने मात्रै पनिसमेन्ट पाइरहेको छ, दिने र दिलाउने त चोखो भइरहेछ नि त,
दिलाउने र दिने र दिलाउने पनि त
पनिसमेन्ट पाउनु पऱ्यो नि त, त्यो भइरहेको छैन। मैले पटक पटक उठाएको छु कि छानबिन होस् न, कसको पुर्खौली कहिले आएको होस् न क्या, त्यो को को कहाँसम्म जोडिएको थियो होस् न के, म त हामी तयार छौँ क्या त्यसमा।
तपाईँले भन्दै आउनु भएको छ। यो त फेरि नेपाल भन्ने देशै थिएन, देश बन्नुभन्दा अगाडिको त्यो त एउटा
नेपाल बनाउने हाम्रो पुर्खा हो कि होइन भन्नुहोस् न? पहिलो यहाँका राजा यादवहरूको हो कि होइन?
विगतको त्यो इतिहासलाई आज हामी विगतको इतिहासलाई आज हामी कोट्याइ कोट्याइ पाना पल्टाएर बस्ने कि अहिलेको यथार्थमा माथि टेकेर राजनीति गर्ने हो?
अनि त्यो सबै चिज छोडिदिने त। अनि त के को आधारमा तपाईँ के को आधारमा डिफाइन गर्ने?
अहिलेको जे छ धरातल
आज आउने दौरा सुरुवाल टोपी लगाउने नेपाली हुने होइन, जो मतलब
होइन। मैले आज आउने दौरा सुरुवाल लगाउने सिक्किमबाट आएका पनि आयातित नै हुन्
आदिम कालदेखि बसेका धोती लगाउनेहरू त नेपाली नहुने।
होइन। चिन्ता मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, तपाईँहरू जस्तो रैथानेहरूलाई आयातितले शासन गर्छन् कि भन्ने चिन्ता छ यहाँ।
तपाईँ त्यसको चिन्ता किन गर्नुहुन्छ? तपाईँ आफ्नो चिन्ता गर्नुहोस् क्या, तपाईँ आफ्नो पनि चिन्ता गर्नुहोस् न।
भोलि समस्या त्यही नै आउँछ। यो त आम नेपालीको चिन्ताको
हो, त्यसमा चिन्ता गर्नु धन्यवाद, तर त्यो चिन्ता न धेरै त्यसमा टाउको दुखाउने काम नगर्नुहोस्।
भोलि समस्या 2 नम्बर प्रदेशमा त्यही हुन्छ भनेर
त्यस्तोलाई त्यहीँको जनतालाई पराजित गर्छ, तपाईँले गरेर हुँदैन क्या।
हेरौँ, तर समस्या चाहिँ आयातितहरूबाट भइरहेछ भनेर तथ्यले पनि पुष्टि गरेका छन् है।
त्यस्तोलाई त्यो मतलब आयातितबाट भइरहेको छ भने जो थानेहरू जुन छ त्यहाँको आदिवासी, त्यसको समस्या हल गर्दै भइहाल्यो नि त, त्यसको माग सम्बोधन गर्दै हुँदैन कि खसी बक्री धोकेर एउटैमा चाहिँ सबैलाई उ गरिदिने?
फेरि खै आज उपेन्द्र यादवले हिजो भाषण गर्दै हुन्थ्यो, राजपाका सबै नेताहरू आयातित हुन् भनेर उहाँले दक्षिण भारतको ठाउँ ठाउँको नाम लिएर व्यक्ति यहाँ थिए आज यहाँ बसिरहेछन् भन्दै हुनुहुन्छ। अब कसलाई विश्वास गर्ने?
अनि सुन्नुहोस् न, त्यसो मैले भने नि सबैको पात्र उल्टाउनु भनेको
खैर म आज तपाईँसँग अलि समय लिएर तपाईँसँग
होइन। कुन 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 पहाडिया नेता कहाँ कहाँ जन्मेको त्यो उहाँले भन्नुभयो त तपाईँ उहाँको दुईवटा चरित्र। अहिले चाहिँ राजापासँग परेकोले त्यो मधेसवादीको पात्र उल्टाउनुहुन्छ, जुन बेला पहाडीसँग पर्छ त्यो बेला पहाडियाहरूको पात्र उल्टाउनुहुन्छ कि। त्यो दुई धारे कुरो गर्नु भएन नि त।
के हुन्छ अब यो 1 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेशमा तपाईँ माओवादीहरूको अवस्था कस्तो रहन्छ? पहिलो संस्करण जस्तै तेस्रो नम्बरमा हो कि अलिक तलमाथि हुन्छ? के छ अपेक्षा तपाईँहरूको पार्टीको आन्तरिक समीक्षा?
अब हाम्रो राम्रै परिणाम आउँछ भन्ने साथीहरूको रिपोर्ट छ।
कुन आधारमा?
जनताको पक्षमा काम गरेको आधारमा, तपाईँको परिवर्तनको एजेन्डा बोकेर माओवादी आएको आधारमा र अहिले जुन 10-11 महिनाको जुन सरकारले काम गरेको आधारमा हाम्रो राम्रो मत आउँछ। हेर्नुहोस्,
कस्तो पहिलो संविधान सभा, दोस्रो संविधान सभा, पहिलो स्थानीय तहको निर्वाचन, यो तिनैवटा समीक्षा तपाईँले अत्यन्तै गम्भीरताका साथ गर्नुभएको छ।
हामी गरिरहेका छौँ।
कहाँनिर तपाईँहरू चुकेको हो र कहाँनिर कहाँ पुगेर जनताले तपाईँलाई साथ ठ्याक्कै छोड्या हो?
हाम्रो यो मतलब ठ्याक्कै हामीले अझै बहसमै छौँ र मेरो भनाइ के हो भने हामी जनतामा जसरी जान्थ्यौँ त्यो नगएकोले मतलब हामी अलि पछाडि परेको,
अहिले चाहिँ तपाईँहरू जनताकै बिचमा हुनुहुन्छ।
जनताको बिचमा छौँ।
हेरौँ यो दोस्रो संस्करणको चुनाव हेरौँ।
चुनाव लागेपछि त को जनताको बिचमा रहँदैन,
त्यही त तपाईँहरूको समस्या त्यही नै हो, मौसमी जनताको घरमा पुग्ने अनि अधिकांश समय काठमाडौँ बस्ने अनि फेरि भोट जनताले दिनै पर्ने, त्यही होइन?
दिनै पर्ने होइन कि दिन्छ नि त जनताले त, जनताले त एउटाले त रोज्छ नि त।
अब अन्तिममा यो जुन किसिमका राजनीतिक उल्झनहरू देखिएका छन् त्यसलाई सुल्झाउन के गर्नुपर्छ?
अब मैले अघि भनिहालेँ त्यो अब यहाँ
मैले यसको सारांश तपाईँसँग खोजेको, अलिक ठोस, अलिक ठोस।
ठोस त्यही हो कि मतलब सबै पक्ष टेबलमा बसेर यथार्थलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्,
हस् त, महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
बोलाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो कुरो बाहिर लान दिनुभयो।
र मधेस केन्द्रित दलहरूको समस्या र मधेसी जनताको भावना र त्यो सँगसँगै पहिलो संस्करण, दोस्रो संस्करण र तेस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति र समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता मातृका यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।